मैले तपाईलाई अरू होइन, म अस्ति त्यो मध्य पहाडी अभियान भनेर जो चलेको थियो नि, त्यो बेलामा म बागलुङको ताराखोला भन्ने पालिकामा गएको थिएँ राति राति गरेर। अब त्यहाँ एउटा बाटो छ क्या, शहिद मार्ग नाम भएको बाटो छ, तपाईँलाई सायद थाहा पनि होला। के अरे को को लिन आएको थिए
हो।
ताराखोलाको अध्यक्ष?
हामी गएको।
ओ हो हो हो, बारपाक जाँदाखेरि पनि आएको थिए ताराखोलाका अध्यक्ष हिमाल भन्ने
हजुर। हजुर। धनबहादुर विक।
धनबहादुर भन्ने हुन् त्यो ताराखोलाका अध्यक्ष। तिनले बोले पनि थिए त्यहाँ तपाईँ हाम्रो अगाडि सायद। त्यहाँको शहिद मार्गलाई ल न तपाईँले कल्याण गरिदिनु पर्यो। मलाई यति धेरै नैतिक प्रेसर भएको छ त्यो ठाउँको कुरा भन्नु। अब तपाईँको बजेट बनाउने बेला छ, नीति कार्यक्रमको बेला छ तपाईँको। त्यो शहीद मार्गमा कुनै तरिकाले तपाईँले बजेट हालिदिनु पर्यो। ल है त, तपाईँले त्यो त म बुझिहाल्छु त्यो कुरा होइन, त्यो सबै कुरा बुझिहाल्छु। ल है त, तपाईँले सम्बोधन गरिदिनु होला। त्यहाँको जनताको लागि त्यो धेरै नै सेन्सिटिभ छ क्या, संवेदनशील छ। मैले पहिला हुन्छ भने भनेको थिएँ, परार पनि के के गर्दा गर्दै त्यतिकै छुट्या छ। तपाईँले ध्यान दिइदिनु होला। यता पनि म सङ्घवालालाई पनि केही न केही के हुन सक्छ भनेर गर्नेवाला छु।
तपाईँहरू अब यो
नामै काफी छ, शहिद मार्ग हो। नाम निकै भावनात्मक पनि छ। यो मार्ग जनयुद्धकालमा माओवादी नेतृत्व र स्थानीयहरूले २०५७ देखि २०६० सालसम्म निरन्तर श्रमदान र सहयोग गरेर खोलिएको सडक हो।
यहाँसम्म माथि चाहिँ मोटरबाटो बनेको थियो। त्यसले गर्दाखेरि यहाँ एकदम बनिएको थियो। बनिएको छ। पछिबाट हाम्रो दार्चुलातिरबाट हिँडेर यतापट्टि यहाँ सामान लिन आएर त्यसपछि घरहरू बस्छ बोकेर लगेर सामान बेच्ने हुन्थ्यो।
ताराखोला गाउपालिकामा २६ जना सहिद र २ जना बेपत्ता भएका थिए। उनै सहिद र बेपत्ताको सम्मानमा शहिद मार्ग नामाकरण गरिएको हो।
अहिले भने हाम्रोतिर पनि रोड बनेको छ।
काठेखोला गाउँपालिका–५ धनसिङचोक, अमरभुमी, सिले, अर्गल, ताराखोला हुँदै म्याग्दी जिल्लाको रुममा जोड्ने सडक करिब ४० किलोमिटरको रहेको छ। हालसम्म शहिद मार्ग पूर्ण रूपमा स्तरीय अथवा कालोपत्रे सडक बनेको छैन। सडकको केही भाग खुल्ला, सजिलो, सहज भए पनि धेरै खण्ड जोखिमयुक्त, जीर्ण अवस्था र कालोपत्रे नहुँदा यात्रा कठिन छ भन्ने स्थानीयहरूको जनगुनासोहरू आएका छन्।
रोडको अवस्था चाहिँ यस्तो भएको छ।
निर्माण र स्तरोन्नतिको काम बजेटको अभाव तथा अन्य चुनौतीका कारण पनि ढिलाइ भएको हुन सक्छ।
धनसिङचोक आयौँ। यहाँबाट हामी लेफ्ट गयो भने हामी घोडाबानी हुँदै अनि नगरपालिकातिर जान्छौँ भने हामी यो त्रिशुली चोक पनि छ।
यो समय प्रतिनिधि सभाको निर्वाचन २०८२ को हो। गाउँ सहर जताततै चुनावी माहौल तातेको छ भने जनताले शहिद मार्ग जीवित मागिरहेका छन्, नेताले फेरि पनि उही भोट।
त्रिशुली चोकबाट हामी बर्दिबासको लागि उकालो लाग्यौँ। हामी ताराखोला गाउँपालिकातिर, ताराखोला गाउँपालिकाको पनि हामी पुग्नुपर्ने अर्गल हो। अर्गल वार्ड नम्बर 2 पर्छ।
हुन त हाम्रो देशको प्राकृतिक स्रोतदेखि आम नागरिकका समस्या, अभाव, चुनौती र समाधान एकदमै समानान्तर रूपमा अगाडि बढेको छ।
त्यही पुग्नको लागि वार्ड नम्बर 1 कटेर जानुपर्छ। फेरि हामी बाटोको अवस्था हेरौँ यस्तो खालको छ।
नागरिकका जनजीवन दिनानुदिन झनै जटिल पनि बन्दै गएको छ।
नेपालको बाटो यस्तै छ हो, धुलो हिलो अनि कहीँ सजिलो अप्ठ्यारो हिलो पहाड यस्तै यस्तै नेपाली कुराहरू
पक्कै पनि पूर्वाधार अन्तर्गत सडक त अनिवार्य नै छ। त्यसैले पनि होला मान्छेहरूले यो बाटो खने विकास भयो वा त्यो बाटो नखनेर विकास भएन भन्ने पनि सुनिन्छ।
बाइक यात्रा जाँदैछ।
तथापि यो चुनावी माहौलमा शहीद मार्गका कुराहरू ट्रेन्डिङमा आउनु स्वभाव त सामान्य नै लिनुपर्छ। भलै यो शहीद मार्ग स्तरोन्नति अनि कालोपत्रेका लागि विभिन्न प्रयासहरू नभएका पनि होइनन्, तर ताराखोला गाउँपालिकाका भित्रै पनि विभिन्न खण्डहरू पिच पनि भइसकेका पनि छन्।
सफा सफा यहाँनिर हामीले चाहिँ चिप्लिएर
त्यसैले जनता सोधिरहेका छन्, आखिर कहिलेसम्म शहीद मार्ग नै किन शहीद बनाइयो?
अनि त्यताको मर्किएको थियो।
यहाँका जनतामा थुप्रै प्रश्नहरू छन्, आक्रोश छन्, अन्ततः आशा पनि छन्।
यहाँ अर्कोपट्टि छ।
आज म यो चर्चामा चुलिएको वा ट्रेन्डिङमा रहेको शहीद मार्ग कस्तो रहेछ त स्थलगत भ्रमण या यात्रा गरी यो श्रृङ्खलामा प्रस्तुत गर्ने प्रयास गरेको छु।
सफा भने सफा। आजको मौसम छ हौ कहिलेकाहीँ सल्लाह सल्लाह।
भिडियो लामो छ, अन्तिम समय हेरेर साथ दिनुहोला अनि प्रतिक्रिया पनि छोड्नुहोला। हाम्रो यो मिस्टर खिनम्यान युट्युब च्यानलमा तपाईँहरू नयाँ भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न भने कति पनि नबिर्सनुहोला।
भिड भइसक्यो अब
अन्य भिडियोहरू राख्दै गर्दा तपाईँहरूलाई नोटिफिकेसन आउन आडैमा रहेको बेल आइकन पनि थिचेर सहयोग गर्नुहोला है।
हाम्रो भरिमा गऱ्यो 3 3.5 भइसकेको रहेछ।
बागलुङको ताराखोला गाउँपालिकाले मुख्य सडकको रूपमा शहीद मार्गलाई राखेको छ।
जाँदाखेरि ठिक होला जस्तो लाग्यो।
शहीद मार्ग निर्माणको गति बढ्न नसक्दा बारम्बार प्रश्न उठ्दै आइरहेको छ।
माछाको बाटो जाने हो र
शहिद मार्ग निर्माणमा तीन तहका सरकारले व्यवस्था गरेको भन्दै ताराखोला गाउँपालिकाले सञ्चालन गरेको चालु आर्थिक वर्ष 2082-83 को प्रथम चौमासिक सार्वजनिक सुनवाई कार्यक्रममा स्थानीयले शहीद मार्गबारे थुप्रै प्रश्नहरू उठाए।
कुन बाटो जाने हामी? माछाको बाटो कि कुन? ए बसेको पो हिजो, घाँस खाएर बसेको हिजो।
सार्वजनिक सुनवाई कार्यक्रममा थुप्रै स्थानीयहरूले शहिद मार्ग जिउँदैछ कि छैन भन्ने प्रश्न गरे।
यो ठाउँ पनि गजब छ साथीहरू, रिसोर्ट बनाउने खालको, तर चल्ने पो होइन।
जवाफमा ताराखोला गाउँपालिकाका अध्यक्ष धनबहादुर विक हिमालले शहिद मार्ग साँच्चीकै शहीद नभएर जिउँदै भएको जवाफ फर्काएका थिए।
चल्ने भए यो ठाउँ बबाल छ।
हामी झन्डै 20-22 वर्ष पछाडि फर्केर हेऱ्यौँ भने धनसिंह चोक, अमरभूमि, सिले, अर्गल, ताराखोला हुँदै म्याग्दी रुममा जोड्ने सडक खन्न सुरु गरेका थियौँ। अध्यक्ष विकले भने, यो सडक शहीदको सपना हो, शहीदहरूको पसिना रगत बगेको छ, शहीद मार्ग साँच्चीकै शहीद भएको छैन, जिउँदैछ, निर्माण हुन्छ।
कति मिठो छ है बाटो हाम्रोतिरको, पिच नभए पनि ग्राभेल मात्र भए पनि कस्तो मिठो।
गाउँपालिका अध्यक्षको जवाफमा चित्त नबुझेपछि स्थानीयहरूले पुनः प्रश्न गर्दै शहीद मार्गको वास्तविक रेखाङ्कन कुन हो भनेर प्रश्न गरेका थिए।
सल ल ल ल ल ल ल
जवाफमा अध्यक्ष विकले पुनः धनसिंह चोक, अमरभूमि, सिले, अर्गल, ताराखोला हुँदै म्याग्दी रुममा जोड्ने सडकको रेखाङ्कन भएको बताएका थिए। मध्य पहाडी लोकमार्गको बागलुङ खण्डको मध्य भागबाट सुरु हुने यो शहिद मार्ग धनसिंह चोक हुँदै त्रिशुली चोकमा पुगेर विवाद भएको छ। केही स्थानीयले शहिद मार्ग स्थानीयहरूले श्रमदान गरेर खनेको जङ्गलको बाटो नै कालोपत्रे गर्नुपर्ने माग राखे पनि केही स्थानीयहरूले माझखर्क, जलजला, 0 किलोमिटर हुँदै चगाडी, नौले, माटेपानी, वडा कार्यालय कुकेनी, थुलचौर, सिले हुँदै गाउँपालिका जोड्नुपर्ने माग राख्दै आएका छन्।
हाम्रो यो जङ्गलमा त्यो जुन अलि अगाडितिर त्यो ऐसेलो खाएको भिडियो हेर्नु भएको थियो नि होइन साथीहरू, ऐसेलोको जङ्गल हो यो सबै। ऐसेलो चाहिँ 500 रुपियाँको बेच्दा पनि बिकेन अनि घर लैग्यो। यहाँनिर हामी चाहिँ यहाँ यो जङ्गलमा फर्केर मासतिर गएर टिपेको थियौँ त्यति। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ भने त्यहाँ एकदमै रमाइलो भइरहेको छ। मैले त्यहाँ सुन्तला बेचेको थिएँ, त्यो सुन्तला पनि के सुन्तला बेचेको थिएँ अरे, सरी ऐसेलो बेचेको थिएँ। ऐसेलो टिपेर जङ्गलमा तेल हाल्नुहुन्छ बाइकमा भनेर त्यो चाहिँ हेर्नुहोस् है कतिमा कसरी बार्गेनिङ हुँदै बेचेको थियो। माथि आई बटनमा क्लिक गर्नुहोस्।
गण्डकी प्रदेश सरकारको बहुवर्षीय योजना अन्तर्गत त्रिशुली चोक हुँदै दरौदीसम्म सडक कालोपत्रे भए पनि सडक अहिले अल्पत्र परेको छ।
कुन बाटो जाने हो? धुरीकै बाटो शहीद मार्ग हेरौँ न त होइन। धुरीकै बाटो हामी यताबाट गयो भने
गाउँपालिका जोड्ने यो सडक खरीखोला वनमा गएर प्राप्त बजेट नहुँदा अल्पत्र परेको हो।
यो हाम्रो पछिल्लो साइडबाट गयो भने हामी माझखर्क हुँदै घुसघाट निस्किन्थ्यौँ भने हामी यताबाट धुरीबाट यो सुरुको शहिद मार्ग हो। यो चाहिँ सुरुमा रोड यताबाट खनिएको थियो, यो शहिद मार्ग भएर अगाडि बढेका छौँ। यो 1 करोडको ढलान, 1 करोडको ढलान अन्तर्गत परेको यो। उता गयो भने फेरि हामी कता पुग्छौँ त? फापरखेत। तर हामी फापरखेततिर जाँदैनौँ, हामी चाहिँ यतातिर जान्छौँ हाम्रो घरतिर। हाम्रो घरतिर जानको लागि यस्तो छ चलनी
यो त्रिशुली चोकबाट उता लेफ्ट साइड लागेर पिच गरेको बाटो पनि जान सकिन्थ्यो। अब कतिले त त्यसलाई शहीद मार्ग बनाऊ भन्ने पनि एउटा पक्ष छ भने कतिले चाहिँ यो अहिले हामी हिँडिरहेको बाटो चाहिँ सबैभन्दा पहिला कोदालोले जनश्रमदान अनि सहयोगबाट निर्माण गरेको यो बाटो, यही बाटोलाई नै शहीद मार्ग बनाउनुपर्छ भन्नेमा फेरि एउटा जमात छ, दुईवटा जमात छ।
बाटो बधाई छ, बाटो बनाएको है। शहीद मार्गको हालत हेरौँ है साथीहरू, शहीद मार्ग, शहीद मार्ग।
तर यो यतातिर यसलाई निर्माण गर्ने कुनै पक्षहरू अथवा कुनै पनि योजनाहरू अहिलेसम्म भने बनेको छैन।
यो रोड सङ्कटकालमा बिना ठेक्का कोदालोले कैँची बेल्साले खनेको रोड है यो, तर अहिलेसम्म पनि केही सुधार आएको छैन, झन् बिग्रेको छ बरु। यहाँ पनि राम्रो बनाएछ।
जसोतसो हामी यो शहीद मार्गको बाटो हुँदै माथि तोरीमा उक्लिन लागिरहेका छौँ र यहाँनिर चाहिँ थुप्रै बिग्रेका बाटोहरू चाहिँ सामान्यतः मर्मत पनि गरिएको छ।
र यहाँ पनि राम्रो बनाएछ, धन्यवाद छ कसले बनायो।
यहाँ जसोतसो हामी उक्लिँदैछौँ भने यहाँनिर हामी तपाईँहरूलाई यो शहीद मार्ग कस्तो छ त अथवा शहीद मार्गको अवस्थाहरू रेकर्डिङ गरेर तपाईँहरूलाई देखाउने प्रयास गरेका छौँ। र यहाँनिर हामीले यहाँको शहीद मार्गको विषयमा अहिले चुनावी माहौलसँगै कसैले सामाजिक सञ्जालहरूमा पोस्ट गरेको आधारमा र पोस्टहरूमा भएका टीका टिप्पणीहरूलाई पनि हामी यहाँनिर समावेश गर्ने जमर्को गरेका छौँ।
अह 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 हामी भोलिमा पुग्न पुग्न आँटेका छौँ।
यो शहीद मार्गको शुभचिन्तक अथवा स्थानीय समुदायहरूले कस्तो कस्तो खालको चाहिँ त्यहाँ कमेन्ट गरेका छन् अथवा कुराकानी गरेका छन्, सबै कुराहरू पनि हेर्नेछौँ है त हामीले।
पहिला बर्खामासीको बाटोभन्दा केही सुधार भएको रहेछ, सुधार गरेको रहेछ। यतिको पनि ठिकै छ, तर पहिलाको बाटो त यहाँ ढुङ्गा ढुङ्गा गडाङ गुडुङ फाल्दो खोल्थे, कस्तो नराम्रो थियो। अहिले भने अलि राम्रो देखिएको छ। खै ब्रेक। र यहाँबाटको सिनारियो चाहिँ यस्तो देखिन्छ। यो सिनारियो पुरै चाहिँ रुखले छेकेछ। यो रुखहरूले नछेक्दाखेरि त एकदम राम्रो देखिन्थ्यो। ऊ पारि चाहिँ बेलढुङ्गा हो के अरे, अनि त्यतातिर तङ्ग्रामको पाखाहरू पहाडहरू परे। ऊ त्यो चाहिँ बागलुङ बजार हो, त्यो यो रुखको टुप्पासँगै। अनि माथि हिमालका चुचुराहरू टल्किरहेका छन्। ताराखोला गाउँपालिकामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ भनेर ताराखोला गाउँपालिकाको कार्यपालिकाले एउटा बोर्ड राखेर स्वागत गर्यो। धेरै धेरै धन्यवाद ताराखोला गाउँपालिकालाई। हामी ताराखोला गाउँपालिका प्रवेश गऱ्यौँ। यति बेला शहिद मार्ग नै अगाडि बढिरहेछौँ हामी। यो शहिद मार्ग यति बेला ओझेलमा परेको छ। माओवादीको पकड क्षेत्र यो ताराखोला गाउँपालिकामा शहिद मार्गको हालत यो हुनु भने विडम्बना हो, विडम्बना मान्दछु। हुनु पर्थ्यो के, यसलाई चाहिँ शहिद मार्ग भनेपछि त नामै काफी छ त। नामलाई पनि साथीहरूले शहीद बनाइसकेको अवस्था चाहिँ हामी चाहिँ सजिलै अनुमान गर्न सक्छौँ।
यता सर्टकट बाटो गयो कस्तो हुन्छ?
खुलेको भए जाने हो कि खुलेको हुनु पर्यो,
हो, के गर्नु?
अहिले हामी शहीद मार्गमै गुडिरहेका छौँ र हामी यो शहीद मार्गको विषयमा ताराखोला गाउँपालिकाका जनता अथवा शुभचिन्तकहरूले सामाजिक सञ्जालमा कुनै पनि पोस्ट राख्दाखेरि गरेका टीका टिप्पणीहरूलाई हामी यहाँ प्रस्तुत गर्ने जमर्को गरेका छौँ।
खुलेको भए जाउँला भने। चिप्लो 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 चिप्लो,
यो शहीद मार्गको विषयमा राम्रो नराम्रो, नेगेटिभ पोजिटिभ भन्ने कुरा चाहिँ मैले खास छुट्याउन सकिरहेको छैन भने यहाँनिर म कमेन्ट पढ्ने प्रयास गर्छु।
सतक सतक
नाम नभनिकन एकजना मित्रले लेख्नुहुन्छ, शहीद मार्गमा राजनीति घुसेको छ, अब भोट माग्न आउनेलाई राम्रोसँग भन्नु पर्यो, जवाब के आउँछ हेरौँ अनि भोट कहाँ हाल्ने भन्ने डिसिजन गर्नु पर्ला भन्ने चाहिँ उहाँले लेख्नु भएको छ।
सतक। कसलाई समारो भयो अक्षर भयो भने
अर्कोजना लेख्नुहुन्छ, के छ नेताका बरौतीहरू, प्रचार प्रसार त भइरहेको छ होला नि। 2064मा एमाले, 2070मा काङ्ग्रेस र 2074 अनि 2078 सालमा माओवादीले जितेर जाबो 45 किलोमिटरको बाटो निर्माण गर्न सकेनन्। अब कसैप्रति विश्वास पनि छैन, चुपचाप यो चुनाव चुपचाप बस्ने भन्नुभयो होला।
हिँड्ने
20-22 वर्ष त्यही ताराखोला शहीद मार्गको नाम बेचेर नपुगेर ठेकेदारले भनेछ, ताराखोला शहीद मार्ग शहीद भएको छैन, जिउँदैछ।
हिँड्ने एकपल्ट फर्केर आउनु पर्ने अवस्था। फर्किँदा रहेछ भने हेरेर आउँला।
तै म शहीद भई यत्रो जनताको रगत पसिनाले पोल्छ हाथु भनेर एकजनाले कमेन्ट गर्नुभएको छ। फेरि यो पछिल्लो कमेन्टमा एकजनाको अलि अस्वभाव शब्द प्रयोग गरी गाली समेत आएको थियो र त्यहाँ चाहिँ एकजनाले कमेन्ट गर्दै हुनुहुन्छ, सभ्य भाषामा बोलेको भए कति मिठो हुन्थ्यो होला, नेताको भाषण भन्दा पनि तितो सुनियो उफ भन्ने कमेन्टमा फेरि रिप्लाई गरेका छन्।
शहीद मार्गको हालत यस्तो छ। ए कस्तो छ?
हेर भाइ, माओवादी माओवादी भनेर टाउकोमा टेकायो। अह, ताराखोलामा शहीद र जनताको रगत पसिनाको कुनै मूल्य भएन। यो त कम हो, अझै अति भएपछि कति पनि हुन्छ मेरो भाइ, बुझेकै छौ भनेर कमेन्ट रिप्लाई आएको छ।
यस्तो छ।
फेरि अर्को कमेन्ट पढ्दैछु मैले। सही हो साथी, बजेट जति तारा गाविस र माझखर्कलाई शहीद मार्ग त भोट हाल्ने बैङ्क जस्तो चुनावको तयारी मात्र हो। अर्कोजना लेख्नुहुन्छ, 100% सही हो, तर पहिलेदेखि अहिलेसम्मका सबै नेताहरू नै यसमा सामेल छन्, किनभने सबैले रोटी सेकेका मात्र छन्, सबै शहीद मार्गको भागीदार छन्। 20-22 साल भयो शहिद मार्गको हालत, सबैलाई भोटको जरुरी छ, तर शहीद मार्गको जरुर छैन।
त्यसै जाएँ। ओहो, चिप्लो छ है, चिप्लो सतक सतक। कहाँको पानी आएर चिप्लो हुन्छ होला नि, तुसारो होला सबै होइन।
एकजनाले यहाँ कमेन्ट रिप्लाई गर्दै लेख्छन्, हेर भाइ, म सहीलाई सही गलतलाई गलत भन्छु। यस्तै म जी माओवादीहरूको खाइदेऊहरूले गर्दा हाम्रो रगत र पसिनाले बनेको ताराखोला शहीद मार्ग अल्पत्र बनेको कुरा। ताराखोला शहीद मार्ग विशेष भन्दै अन्तसम्म योजना लाने टाउकेको गुलाई मुसाएर आउने हो।
ओहो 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 ओहो, ऐ
यो मुईहरूलाई यत्रै नै भन्दिनँ म, खुङखार माओवादी समर्थक हुँ, तर यो मुईहरूलाई अवसर दिँदा दिँदै पनि जाबो 40-45 किलोमिटर बाटो परेन।
बाबा, बाबा, चिप्लो है, चिप्लो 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 चिप्लो
देवेन्द्र पौडेल जहाँलाई यसलाई देखियो कि पारा तात्छ, जस्तो बामालेका छोरीहरूलाई देख्दा पारा तात्छ।
चिप्लो छ चिप्लो छ चिप्लो छ चिप्लो। आया अरे यहाँ पनि बनाएछन् अलिअलि, यहाँ पनि अप्ठ्यारै थियो। धौलागिरी हिमालको शिर चुचुरो देखियो है, धौलागिरी हिमालको चुचुरो। अहिले त बोल्ने जाँगर पनि हरायो क्या। खाजा खाएको होइन र?
9 बजी लाग्छ।
लौ हेर है, भयो त मर्नु। आइया खै रातो माथो, खै चिप्लो बाटो, खै लड्दै बढ्दै खै आएको हामी।
दिँदा त
क्यार्छौ त नि त्यस्तै घर ब्यार्यौ। हो यति बाटो हुन्थ्यो नि। नाली काट्दै रहेछ यहाँ। ल अहिलेको बजेट यतै यतै सके जस्तो लाग्यो है। अब यहाँनिर खाल्टा बनाएर खोला बनाउने होला नि।
एकजनाले फेरि यहाँनिर कमेन्ट गर्दै आफूलाई चुनावमा भोट मागेको जस्तो देखिन्छ। यसको समाधान केवल गुलाब चुनाव चिन्हले मात्र सफल बनाउँछ भन्ने हाम्रो स्पष्ट धारणा छ।
सिरीमा सिरी कान्छे बतासै चल्यो।
हामीले धेरै नेतृत्व गरेका छौँ यो ठाउँमा, यसैले एकपटक गुलाब चिन्हमा भोट दिनुहुन सबै ताराखोलावासीहरूलाई विनम्र अनुरोध छ। हामीले जनताको काम गर्न सकिएन भने सिधै कार्यालयमा आएर कालो मोसो लगाए हुन्छ। शहीद मार्गको काम पहिलेको स्थानीय सरकारले गर्न सकेन, अहिलेकोले पनि गर्छ भन्ने विश्वास छैन।
भर्खर भर्खर चाहिँ नाली काट्नेको लागि यतातिर थोरै थोरै उचाइ निकाले जस्तो छ, कुलो निकालेको जस्तो देखिन्छ, तर के हो कि खेलासी हो, खेलासी हो कि साँच्चीकै हो? राम्रो देखिएको छ त, चिसो चिसो। ओ
हाम्रा गाउँका माओवादी नेताले एउटा शहीद मार्गलाई राष्ट्रियकरण गर्न सकेनन्। शहीदको रगत र साबिकको चार गाविसका जनताको पसिनाको अवमूल्यन गरे। के भनौँ कमरेड, माओवादीको गढ बन्या छ। ताराखोला शहिद मार्गको नाम बेच्या छ, भोट माग्या छ, ठेकेदारलाई सत्ता सुम्पेको छ र जनता नि उस्तै, हामी बुझेका जानेका जानकार पनि उस्तै। 2060-61मा त्यस्तो जनयुद्धमा नडराएको माओवादी, त्यस्तो विरासत बोकेको पार्टीले आफ्नै गौरव बोकेको ताराखोला शहीद मार्गलाई उपेक्षित गरेको देख्दा कसको मन दुख्दैन भन्नुहोस् त कमरेड। नोट, मैले राजनीति बुझेदेखि माओवादीलाई सपोर्ट गरेकै हो, गरेकै छु, अझै गर्नेछु। तर ताराखोलामा यिनै गधा पच्चिसीहरूको कारण माओवादी धराशयी भयो कमरेड, क्या गरौँ भनेर अर्को कमेन्ट आएको छ है।
कि यहाँबाट त जाने, यहाँबाट जस्तो लाग्छ मलाई त,
यहाँबाट यहाँबाट
यहाँबाट कता जाने?
भोट माग्ने टपरी बनाएका छन् शहीद मार्गलाई। विकासका नाममा विनाशकारीहरूको भिड छ। ताराखोलामा रोजगारीको नाममा प्राकृतिक सम्पदाहरू ध्वस्त छन्, सचेत हौँ भनेर फेरि अर्को कमेन्ट पढेँ मैले।
ओ पारी चाहिँ हाम्रो गाउँ देखेको छ है, सिधा पारी। अहिले ताराखोला गाउँपालिका 1 भुसकातमा छौँ हामी भने पारी देखिन्छ ताराखोला गाउँपालिका 2 अर्गल, त्यहाँदेखि पारी पनि देखिन्छ ताराखोला गाउँपालिका 3 हिल, र त्यहाँबाट अझै उता गयो भने ताराखोला गाउँपालिका 4 र 5 तारा गाविस साबिकको देखिन्छ। हामी छर्लङ्गै देख्न सक्छौँ भातखान डाँडा ताराखोला गाउँपालिकाको कार्यपालिकाको कार्यालय। अब हामी युटर्न लिने र अप्ठ्यारै बाटो लाग्ने। त्यो पारीको चाहिँ अर्सल हो, दामी देखेको छ, घाम लागेको राम्रो देखिन्छ नि यार। ओह कति राम्रो देखिएको हो अर्सल। अब हामी यहाँनिर बसेर चतपत खान्छौँ है साथीहरू, चतपत।
अमिलले सबै पोख्यो।
साथीहरू हामी चाहिँ यो ताराखोला गाउँपालिका 1 भुस्कातको यो धुरीभन्दा थोरै तल आएपछि यहाँनिर चाहिँ यस्तो खालको वातावरण छ। यो वातावरणको काखमा बसेर हामी चाहिँ खाजा खान लागेको। हाम्रो बुढी माउले चाहिँ खाजा बनाउँदैछिन्। खाजामा चाहिँ यस्तो हो होइन, टक्क लाएर के खाजा बुढी माउ यो चाहिँ
खट्टा मिठो,
खट्टा मिठा यो है।
खट्टा मिठो झालमुरी चटपटे।
यो जङ्गलमा बसेर के खानु र यो यस्तै यस्तै खानु त हो नि। हामी चाहिँ घर जान लागेको, तपाईँहरूले भिडियो हेर्दै आइरहनु भएको छ, कन्टिन्यू अन्तिमसम्म हेर्नु होला है त साथीहरू। हामी चाहिँ खाजा खान्छौँ। खाजा मिठो होला छ कि के छ?
खै कस्तो छ,
चराएको पहिला आफू खाने अनि चराउने, यस्तो छ चलन।
म खाएकै छैन।
के लियो त खाने फेरि? चम्चा छ, ल चम्चा बनाउला।
यसरी
के हातैले भ्वाङ भ्वाङ दिने हो?
धुने पानी छैन।
यसरी यसरी उठाउने, ग्वाम ग्वाम दिने होइन, त्यस्तो चाहिँ होइन होला साथीहरू। यहाँ भिजिटिङ कार्डहरू पनि छैन होला। खै मलाई पनि ल्याउने एउटा, आफू मात्रै यार, बुढोको सेयर गर्ने भन्ने छैन। चम्चा है गाइस, चम्चा स्पोन्स जयोस्, खानु चाहिँ धेरै नै पर्छ है, खाएको ल।
नुन
जोस मिठो छ।
बाख्राले दाना खाए जसरी खानुपर्छ, गरम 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 खानुपर्छ है, गरम गरम। खै चम्चा
किन फालिदिएको त एकचोटि खानु? खुर्सानी।
भोक लाग्छ। बिहान 9:30 बजे खाना खाएको थिएँ, केही खाइएको छैन साथीहरू। कसरी खाने रे? मिठो छ, सुन्दर वातावरण। पारीदेखि यो अर्सलको गाउँहरू हो। यो चाहिँ सबै बसेसराईले ठुलो प्रभाव पारेर त्यस्तो खालको छोडेको जस्तो देखिन्छ। अनि पारिपट्टि मेले भयो, अझै पारिपट्टि त्यहाँनिर चाहिँ त्यो शिरबारे हो, ताराखोला गाउँपालिका 1 को शिरबारे। र त्यहाँको चिया बगानको भिडियोहरू पनि हेरिसक्नु भएको छ है, त्यहाँनिर चिया बगान। र यतापट्टि यो पहिलो डाँडो देखिने चाहिँ सिले भइहाल्यो ताराखोला 2 अर्गलको। अनि पारी देखिने ताराखोला गाउँपालिका 2 अर्गलको अर्गल गाउँ भयो, किकल्ता, कोप्चे बजार, अर्गल माविहरू देखिन्छ भने पारिपट्टि अझै लास्टको त्यो अँध्यारो पहाड देखिने बादल मुनिको चाहिँ ताराखोला गाउँपालिका 3 को हिलो पर्छ है त। हामी यति बेला ताराखोला गाउँपालिका 1 मा छौँ र खाजा खाइरहेका छौँ। बदम, काँक्रो, यो बुढीमाउले खाजा मिठो मिठो खुवाउनु पर्छ भनेर बजारबाटै यस्तो तयारी गरेर आइरहेछिन्, त्यो पनि ठिक छ, धन्यवाद छ बुढीमाउलाई। ढङ्ग भन्ने छैन, ढङ्ग भन्ने के छ अरे,
छैन।
ढङ्ग भन्ने बिल्कुल छैन। ल साथीहरू, हामीले सधैँ चाहिँ ख्याल गर्नुपर्ने कुरा चाहिँ यो आफूले प्रयोग गरेका प्लास्टिक जन्य अथवा फोहोर हुन्छ नि, तिनीहरूलाई चाहिँ यो प्रकृतिमा कहिल्यै पनि यस्तै छोड्न नछोडौँ। टक्क लाएर यसको पनि आफ्नो स्थान छ, त्यो स्थानमा लगेर डिस्पोज गर्ने गरौँ है त। यो तपाईँ पनि गर्नुहोस्, हामी पनि गर्नेछौँ है। वार्निङ।
कता गयो त्यो, कता छ?
ल हामीले भर्खरै यहाँनिर मिठो चटपट बनाएर खायौँ खाजा नास्ताको रूपमा र हामी अगाडि बढिरहेका छौँ।
होला होला होइन छ।
यो वरिपरि देखिने सिनारियो अथवा यो पर्खालहरू कम्पाउन्डिङ गरेको देखिन्छ। यो चाहिँ ताराखोला गाउँपालिकाले यो सुरुको संस्थापक समयमा यो औद्योगिक ग्राम बनाउनको लागि तयार गरेको यो संरचनाहरू हो।
चटु नखान्छु नखाने नखा। यो चाहिँ औद्योगिक ग्रामको लागि कम्पाउन्डिङ गरेको एरिया हो। औद्योगिक ग्राम पनि सकियो, सबै सकियो। यहाँ बनाएका संरचनाहरू सबै घाँस खाए। यो औद्योगिक ग्रामको गेट थियो। ओहो नि, छेपै छेपै जेसुकै गर है, चिप्लो छ हो क्या। यहाँनिर नि अप्ठ्यारो थियो, यहाँनिर नि भएछ सामान्य त। ओखै
हामी त्यो त्रिशुली चोकबाट अनि मास्करको बाटो नलागिकन हामी चाहिँ सुरुमा खनेको यो शहिद मार्ग धुरीको बाटो उक्लेका थियौँ।
खै खै
यो चाहिँ हामीले एउटा भिडियो रेकर्ड गर्नको लागि पनि उक्लेका थियौँ। र अहिले हामी जुन मासखर्कलाई छोडेर आएपछि अथवा यसरी भनौँ कि यो हो, यो बाटो देखिन्छ जुन यो बाटोमा हामी मासखर्कको बाटो आउन सक्थ्यौँ, यहाँनिर जोडिन्थ्यौँ भने हामी भने यो शहीद मार्गको बाटो आयौँ।
हामी तल्लो बाटो मासुको हुँदै आएको भए यहाँनिर जोडिन्थ्यौँ हामीहरू। अहिले भने हामी
अहिले थोरै त्यो यहाँनिर विरोधाभास पनि छ।
ट्याक्क लाएर
कसैले चाहिँ यो मासखर्को बाटै ताराखोला गाउँपालिका 2 भातखाने डाँडामा जोड्ने बाटोलाई शहीद मार्ग बनाऊ भन्ने पनि एउटा पक्ष छ भने कतिले चाहिँ यो जुन पहिलाको बाटो यो धुरीको बाटैलाई हामीले चाहिँ शहिद मार्ग मान्नुपर्छ भनेर पनि सर्लक्क लाएर एउटा पक्ष छ।
बिस्तार कटेर अर्सलतिर लाग्दैछौँ। यो पारी घाम लागेको जुन डाँडा हो चाहिँ नजिकैको डाँडो, त्यो चाहिँ अर्सल हो। आहा
त्यस्तै त्यस्तै भइरहेको छ।
आहा खै आहा
हुन त यहाँनिर जहाँबाट लगे पनि भन्दा पनि यो चाहिँ जुन सुरुको चरणमा खनेको यो बाटो थियो।
आहा।
त्यही बाटोलाई शहिद मार्ग मान्ने हो भने अथवा राम्रो बनाउने हो भने शहिद मार्ग अथवा शहिदको सम्मान अथवा शहिदको सम्झना राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
त्यो त हात झर्ला जस्तो भयो त यार।
जाडो त भएन आज।
नाच्यो अब धेरै लामो छैन।
यहाँनिर मैले सामाजिक सञ्जालमा भइरहेको टिका टिप्पणीहरू, यो शहीद मार्गको बारेमा भएको टिका टिप्पणीहरूलाई पढेर सुनाउँदै आइरहेको छु मैले।
बिस्तारै चलाउनु त फास्ट त के फास्ट गर्ने खै
म यहाँनिर त्यही जोड्न चाहन्छु र यहाँनिर एकजनाले कमेन्ट गर्नुभएको छ, यी शहीद मार्गको नाम लिएर खान पल्केकाहरूलाई आगामी चुनावमा उतो देखाइदिने मेसो आएपछि सल पलाएको देख्दैछु भनेर एकजनाको कमेन्ट छ।
रेस्ट गर्ने र
कमेन्टहरू सबै चाहिँ यहाँ जति पनि छन् सबै नेगेटिभ, नकारात्मक मात्रै छन् होइन।
रेस्ट गर्ने।
हुन त नकारात्मक पनि छ, किन छ भन्नुहुन्छ भने मेरो व्यक्तिगत तर्फबाट यो चाहिँ सुरुमा खनेको शहीद मार्गलाई माओवादीको पकड क्षेत्रमा यो नाममात्रको शहिद मार्ग रहनुले मलाई पनि त्यति चित्त बुझेको त छैन।
पैँयबते कान्छाको घर त्यहाँ मासतिर है। त्यहाँ पैँयबते कान्छाले पनि यो शहीद मार्गको बारेमा एकदमै राम्रो कुरा अथवा बहस निकालेको पाइन्छ फेसबुक सामाजिक सञ्जालमा। कुरा पनि ठिकै हो जस्तो लाग्छ मलाई पनि, समर्थन छ पैँयबते कान्छालाई पनि। ल यहाँनिर हामी चाहिँ टक्लक्क लगाएर यहाँको ड्रोन सट हेरौँ है। अर्सलको गाउँ हाल्न त हालेको त्यही पनि
शहीद मार्गको विषयमा जनप्रतिनिधिलाई मेन्सन गर्दै एकजना लेख्नुहुन्छ, नचाहेरै त होला 2059-60 सालमा तपाईँ हाम्रै नेतृत्वमा खनेको बाटो होइन र म्याम, पक्कै बिर्सिनु भएको छैन होला के रे?
दबाई कहाँ हालेको तिमीले त मैले त्यो उयसबाट के नारायण दाईकोबाट
सरनी मर्स्याङदीको बिचमा बाटो खन्दा तत्कालीन शाही सेनाले हतियार खोसेको अनि भागाभाग भएको, त्यही सङ्घर्ष गरेर खनेको बाटोको हविगत हामीले नजिकबाट हेरेछौँ।
को हो
इमान्दारपूर्वक भन्नुपर्दा मागी खाने बाटो भयो, शहिद मार्ग अल्पत्र पर्यो भनेर लेख्नु भएको छ।
त्यो समयमा हात गर्दैछ माया लाग्छ। उत्तिसै उत्तिसको जङ्गलको बाटो अगाडि बढ्दै जाँदा हामी अब मूर्ति खोला पुगिन्छ। मूर्ति खोला पुग्नुभन्दा अगाडि हामी तङ्ग्रामको बाटो भएर अनि धम्जा देउराली उक्लेर अनि यता आउँदाखेरि मिसिने बाटोमा जोडिनेछौँ। उतातिरको पनि बाटो अलि अप्ठ्यारो भए पनि जे होस् सर्टकट चाहिँ सर्टकटै हुन्छ। र हामी भने अब त्यही सुन्तला बगानको कारणले सुन्तला खानको न्युली खालि हामी यताबाट आइयो। अहिले चाहिँ यो चाहिँ अर्सलबाट मेले हुँदै आउने पुतली घुम्ती हो यो।
यताबाट हामीले खासमा बुझ्दाखेरि यो शहिद मार्ग सुक्नुको कारण अथवा यता यो शहिद मार्ग ओझेलमा पर्नुको कारण चाहिँ ताराखोला प्रवेश गर्नको लागि उता गलकुट नगरपालिका हुँदै हतिया, हरिचोर, गाईघाट हुँदै ताराखोला पिच गरिसकेको छ रोड। अनि यो रोड प्रयोग गर्ने भनेको नितान्त यो माछखर्कतिर पनि अर्को बाटो भएर चाहिँ पिचै रोड गइसकेको छ भने नितान्त यो रोड प्रयोग गर्ने ताराखोला गाउँपालिका 1 को फुस्का र ताराखोला गाउपालिका 2 अर्गलले मात्रै भएर पनि यो ओझेलमा परेको हुनसक्छ। यस्तो छ यहाँको चाहिँ रोडको अवस्था, एकदमै साँघुरो छ।
दया आयो मलाई बाइक चलाउनै मन नलाग्ने भयो यार।
अनि दुईवटा गाडी आयो भने क्रस गर्ने यहाँ चाहिँ रोडको अवस्था छैन। यस्तो छ साथीहरू, यो ताराखोला गाउँपालिकामा जनयुद्धकालमा 26 जना शहीद र 2 जना बेपत्ता भएको अवस्थामा तिनीहरूको सम्मान र सम्झना स्वरूप शहिद मार्ग नामाकरण गरी यो राजमार्गलाई, यो मार्गलाई शहिद मार्ग नाम राखे। तर अहिले पनि ओझेलमा परेर यस्तो छ ताल। हुन त यो मार्गलाई स्तरोन्नति अथवा कालोपत्रे गर्नको लागि विभिन्न क्षेत्रमा, विभिन्न तहमा विभिन्न व्यक्तिहरूले थोरै कसरत गरेका त होइनन्, नभएको पनि होइन, बिस्तारै काम चाहिँ भइरहेको छ।
भर्खर भर्खर डोजर लगाएर फेरि बाटोलाई चाहिँ तानतुन पारेको जस्तो देखिन्छ। के रे बाटो भने त्यस्तै छ, गडाङ गुडुङ।
तर जति मात्रामा हुनुपर्ने हो, जति मात्रामा प्राथमिकतामा काम हुनुपर्ने हो, त्यो चाहिँ नभएको हो जस्तो लाग्छ। यहाँनिर यस्तो छ अवस्था, हेरौँ न, बाटो चिप्लिनेदेखि लिएर साँघुरोदेखि लिएर ठाडो बाटोदेखि लिएर विभिन्न समस्याहरू छ यहाँतिर चाहिँ। तर यो मार्गको मात्रै नभएर ताराखोलामा विभिन्न मुद्दाहरू होलान् जनयुद्धकालसँग सम्बन्धित, तर यो चाहिँ नाम एकदमै भावनात्मक र ऐतिहासिक भएको कारणले यो शहीद मार्गलाई चाहिँ स्तरोन्नति अथवा कालोपत्रे गर्ने चाहिँ मन लागेर पहल गरेको भए यति आक्रोश हुन्थेन होला सायदै यहाँका जनताहरूमा र अथवा यो मार्गको शुभचिन्तक, शहीद मार्गको शुभचिन्तकहरूमा यति आक्रोश र प्रश्नहरू हुन्थेन होला। यहाँनिर कता कता त यो स्वार्थी अनि त्यसको स्वार्थपूर्तिका लागि विभिन्न कामहरू गरेको जस्तो लाग्छ। यहाँ चाहिँ जो जनप्रतिनिधिहरू हुनुहुन्छ, जो चाहिँ नेतृत्वमा हुनुहुन्छ, तिनीहरूलाई चाहिँ अलिकति दबाब चाहिँ सिर्जना गर्नुपर्ने नै देखिन्छ यो स्तरोन्नति गर्नको लागि, शहिद मार्ग जिउँदो राख्नको लागि। ताराखोला गाउँपालिकाभरि नै आलु उत्पादनले प्रख्यात मानिन्छ। यहाँ अल्लोको धागो, भाँगो, नेपाली कागज, मुला, गेडागुडी, रातो च्याउ समेत उत्पादन गरेर स्थानीयले बजार पठाउने गर्छन्। तर यो सहज सडकको अभावमा बर्सातमा निकै सास्ती खेप्नुपर्ने बाध्यता त छँदैछ। हिउँदमा पनि सहज यातायात नहुँदा किसानले उचित मूल्य समेत पाउन सकेका छैनन्। सडक अभावमा स्थानीयले ढुवानीमा सास्ती खेपेको किसानहरू गुनासो पोख्छन्। हुन त यो सडक कालोपत्रेका लागि डिपिआर बनेको 6-7 वर्ष भइसकेको छ। ठेक्कामा जान नसक्दा शहीद मार्गमा वर्षौंदेखि जोखिम मोलेर यात्रा गर्न स्थानीयहरू बाध्य छन्। यो सडक ताराखोलादेखि म्याग्दी जिल्लाको रुम्मासम्म जोडिन्छ। 2075 सालको डिपिआरमा 1 अर्ब लागतमा सडक कालोपत्रे गर्न सकिने इस्टिमेट गरिएको थियो। पहिलो चरणमा 12 महिना सवारी चल्ने बनाउन पालिकाले पहल गरेको थियो।
11 बजे आयो
बहुवर्षीय ठेक्काका लागि गण्डकी प्रदेश सरकारबाट लागि 2077मा बजेट र योजना कटौती गर्दा यो सडकको पनि कटौती भएको थियो अथवा सडकको पनि योजना काटिएको थियो।
त्यतिकै हो।
यो शहिद मार्ग ट्र्याक खोल्दा ताराखोलाका अधिकांशले 3 महिनासम्म श्रमदान गरेका थिए। 2057देखि 2060 सालसम्मको निरन्तरको श्रमदानबाट सडकको ट्र्याक खुलेको थियो। गाउँपालिकाले उक्त फाइल गण्डकी प्रदेश सरकारलाई बुझाएको पूर्व अध्यक्ष प्रकाश घरती मगर बताउनुहुन्छ। पटक पटक ताकेता गरे पनि पछिल्लो कार्यकालमा भने त्यो पहल नपुगेको घरतीको भनाइ छ।
अब च्यानसँग केही हुँदैन।
हामीले चक्रपथकै योजना बनाएका थियौँ। त्यसमध्ये 25 किलोमिटर खण्ड रिजाल चोकदेखि त्रिशुलीसम्मको थियो, घरतीले भन्नुभयो। बाँकी खण्ड गलकोटदेखि जोड्ने योजना हो।
दुवै सडक निर्माण हुँदा चक्रपथ बन्ने, सदरमुकाम र गलकोट नगरपालिकासम्म पनि जोडिने अवस्था थियो। ताराखोलादेखि गलकोट हुँदै बुटवलतर्फ र रिजालचोक हुँदै पोखरा जाने सवारी छुटाउने योजना पनि पालिकाले बनाएको थियो।
अन्तत हामीहरू यति बेला मर्स्याङ्दी खोलामा आइपुग्यौँ। यो मर्स्याङ्दी खोला बर्खा मासमा खुब ठुलो हुन्छ भने यति बेला सुकिया रहेनछ, चटक्कै सुकिया भन्न लागेको नरहेछ, पानी आइरहेको रहेछ। बर्खा मास त यहाँ त बाइक त बगाइदिन्छ खोलाले। अहिले मात्रै यहाँनिर पुल हालेको भएर अलि सुविधा भएको छ।
स्थानीय तहलाई पक्की सडक मार्फत प्रदेश राजधानीसँग जोड्ने सरकारको लक्ष्य अनुरूप उक्त सडक 4 वर्षअघि नै कालोपत्रेका लागि छनौटमा परेको थियो। स्थानीय पूर्वाधार आयोजना विकास कार्यालयको आयोजनामा छनौट समितिले गरेको सो निर्णय कार्यान्वयनमा भने आउन नसकेको गाउँपालिका अध्यक्ष धनबहादुर विक हिमालले बताएका छन्।
झरना छ यहाँनिर पनि कालो अँध्यारो।
शहिद मार्ग स्तरोन्नति र कालोपत्रेका लागि गाउँपालिकाले पहल नगरेको भने होइन, तर हाम्रो मात्र प्रयासले सम्भव देखिएन।
हेलो,
उनले भने, जनस्तरबाट व्यापक दबाव सिर्जना नगरेसम्म सरकारले हाम्रो आवाज सुन्ने अवस्था छैन।
ओ मिस्टर किमेन्नी,
सरकारको प्राथमिकतामा नपरेका कारण कालोपत्रे योजना अल्पत्र परेको उनको गुनासो छ।
मिस्टर किमेन्नी, ओ रे मिस्टर किमेन्नी को
पूर्वाधार आयोजना विकास कार्यालय पोखरा मातहतको आयोजना छनौट समितिले उक्त सडक कालोपत्रेका लागि छनौट गरी केन्द्रमा सिफारिस गरेको पनि थियो।
ओ नो
20 किलोमिटर दूरीको उक्त सडकको विस्तृत परियोजना प्रतिवेदन DPR बनाएर छिट्टै सडक कालोपत्र गरिने खबरले उत्साहित स्थानीयवासी आयोजना नै अल्पत्र पर्दा निराश भएका छन्।
ओ नो ओ नो
जनयुद्धका बेला तत्कालीन माओवादी कार्यकर्ता र जनसमुदाय मिलेर उक्त सडकको मार्ग खोलेका थिए। पछि गाउँपालिकाले त्यसलाई शहीद मार्गको नाम दिएको थियो। मार्ग खुलेको वर्षौं बित्दा समेत सडक विस्तार र कालोपत्रे हुन नसकेको हो। वर्षायाममा गएका पहिरा व्यवस्थापन नहुँदा हिउँदमा पनि जोखिम मोलेर यात्रा गर्नुपर्ने बाध्यता छ। हिउँदमा जेनतेन चल्ने उक्त सडक वर्षायाममा बन्द हुने गरेको छ। ताराखोला गाउँपालिकाको केन्द्र अर्गलको भातखाने डाँडा जोड्ने उक्त सडक राज्यको नजरमा पर्न नसकेको स्थानीयवासीको गुनासो छ।
ओ नो। घाम लागेपछि त तातो तातो न्यानो न्यानो हुन थालिहाल्छ, मजा आउँछ। तर उतातिर भने एकदम चिसोमा आइयो, बाटो पनि त्यस्तै त्यस्तै।
अल्लारे नानी केसी माया लाउनु तिम्रै बेसी नहुने रहेछ। हामीहरू यो शहीद मार्गलाई पछ्याउँदै एकमेसो अगाडि दौडिरहेका छौँ। बिचबिचमा कहिले सानातिना खोलाहरू आउँछ, कहिले खोल्साहरू आउँछ, कहिले भने यस्तो बाइकहरू आउँछ, साइड दिने ठाउँ छैन यी, यस्तो छ अवस्था। अहै अहै कताबाट अहै जसो तसो क्रस चाहिँ गरियो र बाटो यस्तै छ, धुलाम्मे हिलाम्मे सानो साँघुरो अप्ठ्यारो यस्तै यस्तै र चाहिँ अगाडि बढिरहेछौँ।
ओहो,
फेरि आयो, त्यसलाई पनि साइड दिनुपर्ने हो कि परेन परेन परेन। ल फेरि पनि हामी सर्लक्कै कटिहाल्यौँ र अहिले यहाँनिर सोलिङ देखिन्छ। सोलिङ चाहिँ एकदमै अप्ठ्यारो, टु विलरको लागि एकदम व्यापक अप्ठ्यारो है। मलाई चाहिँ एकदम अप्ठ्यारो लाग्छ। र पनि यहाँनिर दौडिरहेका छौँ। यो सिङ्गल लिङ्क भएको वे भयो भने त टु विलरको लागि ठिकै हुन्छ होइन, त्यस्तै त्यस्तै लागिरहेको छ, दौडिरहेको छु म चाहिँ। जस धुलो र बिच बाटोमा रहेका खाल्टाखुल्टीसँगै सर्लक्क लाएर यो के वाला ढुङ्गाहरू यहाँ चाहिँ छरपष्टै पाइन्छ।
के भएको ल हामीहरू सरौनी आयो, सरौनीको तेर्सो। सरौनीको तेर्सोमा पनि धुलाम्मे बाटो छ। यो एपिसोडमा हामीले सबै रोडहरू तपाईँहरूलाई देखाउने प्रयास गरेका छौँ। भिडियोहरू कस्तो लाग्दैछ अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन चाहिँ नबिर्सनु होला। तपाईँको प्रतिक्रिया अमूल्य पनि हुनसक्छ।
आहा, यो सोरनेको तेर्सो कति मजाको छ है। यो बाटो पनि टक्क लाएर पिच हुन पाएको भए अथवा यो खाल्टाखुल्टी, यो धुलो ढुङ्गा अप्ठ्यारो असहज नहुन्थ्यो र यो तेर्सो बाटो कुदाउन पाएको भए कति आनन्द हुन्थ्यो होला है, सरर र मजा आउँथ्यो यहाँ चाहिँ राइड गर्नको लागि। अनि हामी पनि घरबाटै अफिस जान आउन अथवा अफिस भेट्न सहज हुन्थ्यो र हामी बजारमा भाडा लिएर बस्न पर्दैन थियो होला। यो पिच मात्रै हुने हो भने जम्मा 20 किलोमिटर त हो नि, 20-22 किलोमिटरको लागि पिच हुने हो भने त धेरै लामो समय लाग्दैन है त। त्यो कारणले गर्दाखेरि हाम्रो अपेक्षा त्यो त्यतातिर पनि छ, मेरो अपेक्षा चाहिँ त्यो पनि हुने नै रह्यो, म पनि त्यहीँको स्थानीय भएको कारणले। र यो शहीद मार्गमा जसरी हामी यो स्थानीय भएको कारणले त्यति चासोका साथ हेरेको छ जस्तो चाहिँ लाग्दैन, किनभने यदि चासो हुन्थ्यो अथवा बनाउनु पर्छ, यो हाम्रो चाहिँ एउटा ऐतिहासिक हो, शहीद मार्गलाई जिउँदै राख्नुपर्छ, शहीद मार्गलाई शहीद बनाउनु पर्दैन, बनाउनु हुँदैन भन्ने लाग्छ त मजाले मन लाएर गर्न सकिन्थ्यो होला। यो अथवा यदि पिच कालो पत्थर मात्र नभए तापनि अरू सामान्यत यो बाटोहरू खन्दाखन्दी पुर्नेदेखि लिएर पहिरोहरू सोर्नेदेखि लिएर अलिकति अप्ठ्यारोलाई सहज बनाउने सपना गराउँछ कि मैले।
ल हामी चाहिँ ताराखोला गाउँपालिका 2 अर्गलको सिमाना सिलेको डाँडामा आइयो। यो चाहिँ सिलेको डाँडा। अमर प्रावि विद्यालय, प्राथमिक विद्यालयलाई पनि क्रस गरियो। खरानी कात्तिक गरी
हो भलौरे मेला भनेर टिभीमा प्रोग्राम हुन्थ्यो, हामी चाहिँ एकचोटि हेर्न आउने गर्छौँ। यहाँनिर चाहिँ यस्तो खालको वातावरणमा सिले गाउँको अवस्था रहेको छ है। हामी पुग्नुपर्ने ऊ त्यो पारीको गाउँमा पुग्नुपर्ने छ। त्यो बाटोको अवस्था यस्तै छ। तपाईँतिर त राम्रो छ होला के अरे, हाम्रोतिर त यस्तै हो, यस्तै हो। तैपनि घरमा चाहिँ आउनै पर्यो। बजारमा बसेर के छ र हाम्रो बजारमा त, त्यसैले हामी चाहिँ सधैँ आइरहन्छौँ। अब आउनुको अलावा विकल्प छैन र हामी तपाईँहरूलाई हाम्रो गाउँ चाहिँ जस्तो भए पनि राम्रो नराम्रो भए पनि देखाउने प्रयत्न गरिरहेका हुन्छौँ। ओ बाटोभरि वन कुखुरा देख्यो त साथीहरू, अस्ति हामीले छोपेर खाएको नि यस्तै छ कुखुरा हो। बाटोभरि भात पनि छोप्न सकिँदैन, के गर्नु। ए छोप्यो साथीहरू, छोप्यौँ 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 छोप्यौँ। यस्तो हुन्छ है साथी हाम्रो चाहिँ। तपाईँहरू पनि आउनुभयो भने छोप्न सक्नुहुन्छ भने च्याप पार्ने लगाएर रन्काउने गर्नुपर्छ। Welcome छ तपाईँहरू सबैजनालाई।
भनेर भन्न नमिल्ने।
मिल्ने मिल्ने भनेर भन्न मिल्ने, छोप्न सके छोप्न पनि मिल्ने, खान पनि मिल्ने है त।
भैँसी दुहेर आए कि दुध दुहेर आए? चित्र दाई घरमा आइयो। चित्र दाई जापानमा हुनुहुन्छ, उसको घर हेर्दै हुनुहुन्छ भने सही सलामत छ हो कि हजुर।
हामी यति बेला यो ताराखोला गाउँपालिका 2 अर्गलको सिले भन्ने ठाउँमा दौडिरहेका छौँ। यहाँनिर बसाइसराईले थोरै प्रभाव पारेको छ यो गाउँमा।
हामी सिलेमै दौडिरहेका छौँ है, यति बेला सिलेमा दौडिरहेका छौँ र पारी देखिने चाहिँ सबै ताराखोला गाउँपालिका 2 अर्गलकै पारी अर्गल गाउँ भनेर चिनिन्छ के अरे, अर्गल गाउँको पाखा हुन् तिनीहरू सबै। अनि हाम्रो पनि घर देखिन्छ त्यहाँनिर। यो माथिको चाहिँ सबै सिलेको गाउँ।
यो योजना कार्यान्वयनमा आए सङ्घ सरकारको 70%, प्रदेश सरकारको 10% र गाउँपालिकाको 20% लागत साझेदारी रहने जनाएको थियो। पक्की सडकसँग जोडिएमा यात्रुको आउजाउ सहज हुनुका साथै ताराखोलाको स्थानीय उत्पादनलाई बजारीकरण गर्न सघाउन पुग्ने देखिन्छ।
कता कता बाटो राम्रो भएको जस्तो पनि भइन्छ, कता कता त्यस्तै त्यस्तै जस्तो लाउँछ गाँठे, के भए होला त।
कृषि, पशु र वन्यजन्तु उपजका दृष्टिले ताराखोला धनी छ। सडक स्तरोन्नति नहुँदा अहिले ताराखोलादेखि सदरमुकाम आउन घन्टौँ यात्रा गर्नुपर्छ। सडक कालोपत्रे भएमा भने लोकमार्ग हुँदै प्रदेश राजधानी पोखराको सहज यात्रा र छरितो हुनेछ। मेरो यति बेला यो भिडियो जसले हेर्दै हुनुहुन्छ तपाईँहरूलाई नराम्रो लाग्यो होला, किन यस्तो चाहिँ भिडियो पनि देखाउनु परेको होला भन्नेसम्म लाग्न सक्छ।
ए
तर मलाई चाहिँ यो भिडियो बनाउनुको दुईवटा कारण छन्।
ए
एउटा चाहिँ अब यो तपाईँले यो शहिद मार्ग भन्ने बित्तिकै बुझिसक्नुभयो, यो शहिद मार्ग हो, यसलाई चाहिँ यस्तो नहुनु पर्ने थियो तपाईँको मनमा पनि लाग्यो। अर्को चाहिँ हामीले यो भिडियोहरू अथवा मैले चाहिँ यो रोड भोगेको यहाँभन्दा पहिला अझै नाजुक थियो, अझै अप्ठ्यारो थियो, त्यति बेलाको भिडियो राख्न पाइएन। तर यो ढिला नगरौँ भनेर यो भिडियोहरू पछिसम्म सम्झना स्वरूप यस्तो पनि थियो है, यस्तो पनि यात्रा गरिन्थ्यो है भनेर एउटा अभिलेख राख्ने जस्तो हुन्छ नि, यसलाई सम्झना स्वरूप चाहिँ मैले भिडियो बनाएको है त।
उखु खाँदै हुनुहुन्छ, उखु मजाले घाम ताप्दै उखु खाँदै, त्यो पनि ठिकैको हुन त गयो। ऊ पारीको चाहिँ गाउँ देखिन्छ, त्यो चाहिँ वाब है, साबिकको अर्गल गाविस वार्ड नम्बर 4 वाब। वाब
नागरिकको अथक सङ्घर्षबाट मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएपछि गाउँ गाउँमा विकासको लहर छाएको छ।
यसमा अन्त हो गयो,
स्थानीय निकायहरू आफ्नै विवेक र बलबुतामा आफ्नो गाउँठाउँलाई समृद्ध बनाउन लागि परेका छन्। यसै क्रममा ताराखोला गाउँपालिकाले विकासको मार्गचित्र कोरिसकेको छ।
नखाएपछि खानु पर्यो।
यसले एकातिर गाउँपालिकामा पूर्वाधार विकासका काम सञ्चालन गरिरहेको छ भने अर्कोतिर समग्र गाउँपालिकालाई पर्यटन गन्तव्य बनाउने अभियान पनि चलाइरहेको छ।
ए बाबु, हामी कता आइपुग्यो है? यो के भन्छ अरे यसलाई? यो खोला के भन्छ अरे? यो घरलाई, यो घरहरूलाई के ठाउँ रे? मङ्गोतो। हामी मङ्गोतो आइसक्यौँ।
वर्तमान अवस्थामा यो शहीद मार्गमा साँचो रूपमा अहिले पनि स्थानीयले यो शहीद मार्ग शहीद भइसक्यो भन्छन् भने प्रशासनले जिउँदै मार्ग रहेको बताएको छ। तर अवस्था भने यस्तो छ, स्तरीय सडक चार्ज रोज सवारी चल्न योग्यमा रूपान्तरण गर्ने कार्य हालसम्म पुरा नभएको र धेरै खण्ड जीर्ण रहेको अवस्थामा बताइएको पनि छ विभिन्न समाचारहरूमा। र स्थानीयहरूले काठेखोला गाउँपालिकादेखि ताराखोला हुँदै रुममा जोड्ने प्रमुख रणनीतिक सडक परियोजना कलकोट ताराखोला हुँदै पनि अर्को रोडहरू भएको कारणले यो शहिद मार्ग ओझेलमा परेको जस्तो पनि देखिन्छ। हुन त यो राजमार्ग स्तरोन्नति र कालोपत्रे हुनुमा थुप्रै कारणहरू हुन सक्छन्, जस्तो बजेट नहुनु, अनि त्यसपछि गएर भौगोलिक विविधता, भू आकर्षण, अनि त्यसपछि गएर पहिरो, त्यसपछि क्षेत्रको प्रबन्धन, ठेकेदारहरूको समस्या, विभिन्न समस्याले नभएको पनि हुनसक्छ। तर मन लगाएर गऱ्यो भने हुन सक्थ्यो भन्ने चाहिँ हो।
ल हामी सिधै पनि कटेर यो बुवाधुने खोला अथवा सामान्य गाउँले भाषामा, हाम्रो स्थानीय भाषामा चाहिँ सानो खोला भनेर चिनिन्छ। सानो खोलालाई पनि क्रस गरेर थोरै अगाडि बढेका छौँ। धेरै समय चाहिँ लाग्दैन, अलि बाटो चाहिँ त्यस्तै त्यस्तै छ र माथि चाहिँ एकदमै सिम सिम पानी परिरहेको छ। अब के गर्नु साथीहरू, चल्नु त पर्यो। बाटोको अवस्था यस्तो छ, झन् चाहिँ स्लिप खाएको। यो ठाउँमा यो खोलामा पनि अर्घका माछा बबाल पाइन्छ है, तर यहाँनिर अहिले चाहिँ माछा मार्न पाइँदैन, माछा मार्न पाइँदैन, करेन्टहरू लगाउन पाइँदैन, विषहरू राख्न पाइँदैन, अनि ट्वाली टुट्न पनि पाइँदैन है। यो चाहिँ विशेष दिनमा खोल्ने चलन छ यो गाउँपालिकाले। राम्रो माछा चाहिँ यहाँ पाइन्छ। यहाँबाट उता गयो भने हल्पु खलडाँडातिर गइन्छ भने ठुल्बुवाले यता भैँसी चराउनु लाग्यो।
यो शहिद मार्ग स्तरोन्नति कालोपत्रे गर्नुमा राजनैतिक कुराहरू र यो मतदाता नामावलीको अथवा मत परिणामको हिसाबले पनि यो चाहिँ पिछडिएको हो जस्तो लाग्छ।
जाने कि
यहाँनिर यो जुन शहिद मार्ग छ यसलाई चाहिँ कालोपत्रे गर्न अथवा स्तरोन्नति गर्नको लागि त्यसरी अब मेरो भोटर छ छैन अथवा त्यहाँ चाहिँ काङ्ग्रेस मात्र छ, एमाले मात्र छ, माओवादी मात्र छ भन्दा पनि यो शहीद मार्गलाई जिउँदो राख्न सबैले पहल कदमी गरेर अथवा प्रयाससँग पिच गर्नु पर्थ्यो अथवा स्तरोन्नति गर्नु पर्थ्यो र जिउँदो बनाइराख्नु पर्थ्यो भन्ने चाहिँ मेरो व्यक्तिगत विचार रहेको छ।
बहिनी कता अरे बोल्ने, बहिनी कता अरे बोल्ने? जेठानी त्यो मेडिकल रिपोर्ट मागे हरे हो भन्दा कि बहिनीले फोन।
साथीहरू, यति बेला हामी ताराखोला गाउँपालिका 2 अर्गलको वाबमा आइपुगेका छौँ। यहाँनिर यो वाबमा आइपुग्दा नपुग्दै टक्रक्क लाएर ठुलो पानी आयो, पानी पर्यो। यता पछाडिको ब्याकग्राउन्डमा यो अहिले भर्खरै बादलले छेकेको गाउँ चाहिँ सिले हो। त्यो सिलेमा अहिले यस्तो मिठो सेतो गरेको बादल अथवा कुहिरो पनि भनिन्छ, कुहिरोले चाहिँ सर्लक्क छोपिदियो ब्याकग्राउन्डमा भएको यो सेतो पर्दा। अनि म कालो मान्छे कस्तो देखिएको छ, पानी परेको छ, बवाल छ। हामी चाहिँ यसरी छौँ। अब हामी केही समयमा घरमा पुग्छौँ है त। हामी सबै प्याक गर्छौँ। ल बेबी, त्यो लगाऊ, कपडाहरू लगाऊ सबै। ऊ त्यो भिज्यो।
Bye bye.
मैले चाहिँ खासमा यो शहीद मार्गको भ्लग बनाइरहँदा तपाईँहरूलाई अन्यथा नलागोस्, मैले चाहिँ यो शहीद मार्गको पुरै भिडियो चाहिँ राखेको छु।
ओहो, अझै आवाज परेको
अहिलेसम्मको अवस्थामा कस्तो छ त यो शहीद मार्गको अवस्था भनेर यो चाहिँ एउटा अभिलेख जस्तो होस् न, पछाडि गएर हेर्दाखेरि यसको इतिहास पछि हेर्दाखेरि यस्तो थियो यस्तो भयो भन्ने हुनसक्छ। त्यसको लागि चाहिँ खास भ्लग बनाउन खोजिरहेको थिएँ र यही समयमा आसन्न प्रतिनिधि सभा को चुनाव 2082 पनि चलिरहेको कारणले मैले चाहिँ सर्लक्क लाएर यहाँनिर चाहिँ विभिन्न खालको शहीद मार्गमा शहीद मार्गको बारेमा भएका टीका टिप्पणीहरू समेतलाई यहाँनिर मैले समावेश गरेको छु।
अस्ति त सन्तोष त नलिकन गयो भनेको गरे।
किनभने यो चाहिँ अहिले चुनावको माहौलमा चाहिँ एउटा ट्रेन्डिङमा रहनुको एउटा कारण छ।
कसले त कम्पलसरी लिँदैन होला के अरे, लिनै पर्छ कि खाली छ भनेर मात्रै हो?
त्यो चाहिँ राजनीतिक पक्ष, मतदानको कुराहरूदेखि लिएर अनि यो पार्टीगत कुराहरू, राजनीतिक पक्ष, धेरै खाले कुराहरू जोडिएको कारणले मैले चाहिँ यहाँ यो भिडियोमा विभिन्न क्रिया प्रतिक्रियाहरू पनि समावेश गरेको छु है।
फोन हान्न लगाइदिनु पऱ्यो त्यसो भए त यार।
यो क्रिया प्रतिक्रियाहरू चाहिँ मैले विभिन्न खालको सामाजिक सञ्जालहरूमा अनि त्यसपछि न्युज पेपर पत्र पत्रिकाहरूबाट निकालेको थिएँ, साभार गरेको थिएँ। यसलाई चाहिँ केही गल्ती भएको छ भने यहाँनिर चाहिँ माफी पनि चाहन्छु। र यहाँनिर चाहिँ हामी यति बेला छमरी पुगिसकेका छौँ र यो जति पनि शहीद मार्गको भिडियो हेर्नुभयो तपाईँहरूले, तपाईँहरूको मनमा उब्जेका कुराहरू, प्रतिक्रियाहरू छन् भने अझै पनि तपाईँहरूले कमेन्ट बक्समा छोड्न सक्नुहुनेछ। हामी चाहिँ त्यसलाई चाहिँ के गर्नुपर्छ, कसरी गर्नुपर्छ भन्ने कुराहरू अरू ब्लगहरू पनि बनाउँदै जाउँला, जाने प्रयास गर्नेछौँ।
एपोइन्टमेन्ट डेट नल्याएको, ल्याएको नआएको हो र।
र यो शहीद मार्ग अन्तमा मैले जस्तो भए पनि अनि जुन पार्टीको भए पनि, जुन पार्टीहरूको मत धेरै भए पनि यो शहीद मार्गलाई जिउँदो राख्नको लागि सबैले सहयोग गरेर सबैको पहलमा मन लगाएर यसलाई चाहिँ अलिकति स्तरोन्नति गर्नुपर्छ।
ल हामी चाहिँ ताराखोला गाउँपालिकाको केन्द्र ताराखोला दुई अर्गलको यो भातखाने डाँडामा आइपुग्यो। यस्तो छ भातखाने डाँडा, यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ। छामा चिया खान लाउनु भयो? चिया त नखाने होला, चिसो भए धुलो धुलो छ खै नबस्ने।
छिटो हिँडेर खोइ बस्ने हो कि नबस्ने हो
दगुर चम्बु।
ए आउँछु नि, भोलिलाई छ नि, भोलि गाडी नजाला भने अजयलाई।
ल ठिक छ। त्यसले फोन हानेको थियो मलाई भने त मैले दिन्थेँ रे।
सजिलो नि छैन होला उनी।
यो हो कि कटाउटी सुन्तला
ए सुन ल नै,
भन्दिनँ भयो।
झोला जोगरे बसेन म त, गाडो भएको छ, जान्छौँ।
जाऊ त, मैले पनि सुन्तला खान्छु बस्छु।
ल त नि सन्चै हुनुहुन्छ कि होइन म्याडम?
सन्चै हुनुहुन्छ? हुँदैन, अहिले घाम लाग्दैन, म पनि काम गरिहालेँ।
सन्चै हुनुहुन्छ के अरे होइन? गएमै छामा हिँड्ने बेला पो औ गर्छ, हिँड्ने बेला पो औ गर्छ। ल हामी चाहिँ यहाँ थोरै काम थियो छामासँग, हाम्रो साइल छामा हुनुहुन्छ। साइल छामालाई औषधि पुऱ्याएर हामी उकालो लाग्यो। यताबाट किकल्ता माथि ओसमहरू शहीद पार्कतिर जाने बाटो यो हो भने यहाँबाट गयो भने गइन्छ कता यता भयो अप्ठ्यारो छ। को छ? कता जाने? जाने हो जाने हो? तैँले भन, तैँले भन,
गएर चेन्ज गर्नु पर्यो।
के चेन्ज गर्ने? कपडा ल्या। ल ल ल पानी सिँचाइ काम चलिरह। ल ल हो हो हामी छमरी तेर्सो लागिरहेका छौँ है, छमरी तेर्सो।
अहिले यहाँ अगाडि देख्दै गरेको भवन चाहिँ बिल्डिङ चाहिँ जोम्त किताब घरको भवन हो। ओहो राम्रो देखियो त। ऊ माथि चाहिँ किकल्ता गोप्चे बजार हो भने यो चाहिँ नराङ्सो। यहाँ सुन्तला फलेको
बनाइदिनु।
कागले यता आगो
माओवादी हुन्छ नि।
जाने नै हो। कता हुनुहुन्छ त माइती? चिया त घरै ऊ यहाँ आगो लगायो क्या, यस्तो गर्न पाइँदैन है, कसले यस्तो गर्ने? आगो लाग्यो, ओ जताततै आगो लगाइदिएर पापै पापै। हामी जाने यता हो, तर हामी चाहिँ माइत लाग्छौँ यता एकछिन माइजूसँग माइत भेटेर जानुपर्ने देखियो। कता पाइन्छ चौचौ, कता पाइन्छ? हामी चौकातीमा सोध्ने हो कि जाने? साथीहरू, अस्ति हामीले नाइसाको पूजा गरेको भिडियो चाहिँ यो ठाउँबाट हो। यो ठाउँमा हो पूजा गर्ने चाहिँ ओखरबोट अथवा पनिरा, पनेरा भन्छन्, लोकल भाषा हो पनेरा, पनिरा। ल हामी चाहिँ यहाँबाट थोरै ट्रेक गर्नुपर्ने देखिन्छ अवस्था हेर्दाखेरि। ल हामी चाहिँ यति बेला यहाँनिर आइपुगेका छौँ, एकदमै सकुशल आयौँ। घाम चाहिँ डुबिसकेको छ सनसेटिङको पिरियडमा र उहाँ चाहिँ हाम्रो माइत ससुराली र त्यहाँतिर जान लागेको हामी। र अहिलेसम्म हामीले चाहिँ यो बागलुङ बजारदेखि यो हाम्रो ताराखोला गाउँपालिकासम्म आउँदासम्म कस्तो खालको छ त बाटोहरू भनेर देखाऊँ भन्ने तपाईँहरूलाई भिडियो हालियो। कस्तो लाग्यो तपाईँहरूको यो मूल्यवान कमेन्ट चाहिँ राख्न नबिर्सनुहोस् है, हामीलाई त्यसले चाहिँ खुब सहयोग गर्नेछ। मूल्यवान कमेन्ट गर्न नबिर्सनुहोस्। कता हो? ओ दाजु, के हो सारेको? आगो फुत्ने कि पुत्ताने? ल त
कति चिसो बढेछ आएर।
के को दाउरा दाइ? अरू त जाँगर छैन हेर्नु। धवै छ, धवै छ। कोही जाने भए पो जाँगर साँगर छैन, अझ केही छैन अरे। पर्स्यौला त उसले नहोला, उता पक्का हुनुपर्ने हो।
गोङ्रे।
न त उयो हुने। खै त दाइ? ए उषा त खोला आलु हो यो, आलु
अन्त ट्र्याक्टर
जोत्ने हो कि
साइकललाई साइकल के के बिगारेर अनि अहिले त यस्तो ट्र्याक्टर गरा।
त्यस्तो त्यो इन्जिनियर भएको छ। ओहो खेलाउनु
अस्ति पठाइदिएको सामान बोक्ने पनि फुचाली छ।
फुत्ने त हो। तुषारो सबै परेको तुषारो।
ल साथीहरू, अब यो हाम्रो शहिद मार्ग विशेषको भिडियो चाहिँ तपाईँहरू अन्तिमसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ र आभारी पनि छौँ। तपाईँहरू हाम्रो बेसिक म्यान युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोस्, भिडियोलाई लाइक गर्नुहोस् र प्रतिक्रिया भए कमेन्ट बक्समा कमेन्ट पनि छोड्न सक्नुहुनेछ। र तपाईँहरूको यो अमूल्य र व्यस्त समयलाई सधैँ नै व्यवस्थापन गरेर हेर्नुहुन्छ, अझै पनि हेर्नुहुनेछ भन्ने पनि आशा पनि छ। र अहिले भने हामी यो धम्चा देउराली हुँदै फर्किँदैछौँ यो शहिद मार्ग छोडेर। अब हामी फेरि अरू भिडियोहरूमा अरू ब्लगहरूमा भेट्दै गरौँला। त्यति बेलासम्मको लागि हामी बिदा चाहन्छौँ। Take care, bye bye.